दर्शकवृन्द, लेटेस्ट नेपालबाट म कार्यक्रम प्रस्तुता मुक्ति खतिवडाको तपाईहरु सबैलाई नमस्कार गर्न चाहन्छु। म विशेष गरी सरकारले अहिले विभिन्न क्षेत्रमा नेपालभरि यो अहिले लकडाउनबाट प्रभावित भएका नागरिकहरूको लाई राहत वितरण गर्ने क्रममा चाहिँ देशभरि नै एउटा चाहिँ अभियान चलाएको छ र विशेष गरी त्यो चाहिँ विभिन्न क्षेत्रमा त्यसको चाहिँ त्यो स्वास्थ्य सामग्रीहरू लगायत विभिन्न सामग्रीहरू, खाद्यान्न सामग्रीहरू चाहिँ वितरण भइरहँदाखेरि हामीहरूले बुद्वशान्ति गाउपालिकामा के कसरी यसको चाहिँ वितरण भइरहेको छ भनेर चाहिँ त्यहाँका बुद्वशान्ति गाउँपालिकाका प्रमुख रमेश कुमार भुजेल ज्यूसँग आज हामीले फोन सम्पर्क गर्ने तयारी गरिरहेका छौँ। रमेश सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, तपाईँ अहिले सरकारले लकडाउन गरेको छ, यो लकडाउनको यो जुन अवस्थामा तपाईँ अहिले दिनचर्या कसरी बिताइराख्नु भएको छ तपाईँले आफ्नो?
अहिले हामीहरू त सरकारले लकडाउन गर्यो। लकडाउन गरिसकेपछि यहाँ भएका चाहिँ हाम्रा जो रोजगार गरेर खान्थे गरिब परिवार, विपन्न वर्गहरू, उहाँहरूको चाहिँ हामीहरू पहिचान गरेर अहिले हामीहरू राहत वितरण गर्न कार्यमा चाहिँ लागिरहेको छौँ।
हजुर हजुर, एकदम राहत वितरण अहिले तीव्र गतिमा भइरहेको छ सर है बुद्ध शान्तिमा?
हजुर, हामीहरूले अहिले 1735 घर हामीहरूको चाहिँ अहिले एकदेखि 7 नम्बर वार्डसम्ममा हाम्रो त्यति घर देखियो।
हजुर हजुर हजुर
त्यसलाई हामीहरू अहिले राहत वितरण गर्दैछौँ र 6721 जना व्यक्तिहरूले चाहिँ त्यो राहत पाउँदै हुनुहुन्छ।
हजुर
अब एउटा घर परिवारमा चाहिँ अब 3 जना, 4 जना, 5 जना पनि हुनुहुन्छ।
हजुर हजुर
त्यो हिसाबले अहिले हामीले चाहिँ वितरण गर्दैछौँ।
हजुर हजुर सर, हजुर, यो तपाईँको चाहिँ अहिले राहत वितरण हुँदै गर्दाखेरि जस्तो प्रति व्यक्ति 5 केजी भन्ने कुराहरू थिए, जस्तो कोरोना भाइरस सङ्क्रमण प्रभावित मजदुर, श्रमिक, गरिब तथा आर्थिक रूपमा चाहिँ विपन्न परिवारलाई राहत वितरण मापदण्ड तथा अनुगमन निर्देशिका भनेर तोकिएको छ, प्रदेश सरकारले तोकेको छ।
हजुर हजुर
यसलाई त्यो पूर्ण रूपले परिपालन गर्दै जाँदाखेरि चाहिँ बुद्वशान्ति गाउँपालिकामा चाहिँ प्रति व्यक्ति छ कि प्रति परिवार कति केजी के छ, यो अलिकति बताइदिनुहोस् त सर।
हजुर हजुर, हामीले जम्मा 1735 हाम्रो चाहिँ घर भयो।
हजुर हजुर
त्यसमा हाम्रा चाहिँ 6721 जना छन् र उहाँहरूलाई हामीले चामल प्रति व्यक्ति हामीले 5 किलो चामल,
हजुर हजुर
त्यो घरमा 5 जना छ भने 5 पछि 25 किलो चामल भयो। अनि दाल हामीले प्रति घरमा चाहिँ दाल 2 केजी, नुन 1 किलोको पोका 1 केजी, तेल 1 लिटर र लाइफबोय साबुन हामीहरूले चाहिँ 1 पिस।
हजुर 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 हजुर। भनेपछि सर, यो बुद्ध शान्तिमा जम्मा 7वटा वार्ड कार्यालयहरू रहेको छ, त्यो 7वटा वार्ड कार्यालयमा अहिले सबैले वितरण गरिसकेको हो सर?
हजुर, अहिले सबैले हाम्रो वितरण भइसकेको छ। हामीहरूको चाहिँ प्रत्येक वार्डको डाटा पनि छ हामीहरूसँग, कतिजना छौँ, हाम्रो कति छ भनेर। र हामीहरूले चाहिँ कसरी बाँड्यौँ भन्ने पनि हामीले सबै स्पष्ट रूपले चाहिँ हालेको छ। मैले मेरो फेसबुकमा नै हालेको छु, मैले फेसबुकमा हामीले दर रेट सहित हालेको छौँ। हजुर
हजुर, अनि तपाईँको अहिले जुन यो लकडाउनको अवस्था छ, त्यहाँका नागरिकहरूमा चाहिँ अहिले बाहिर घरबाट बाहिर निस्किन जो पाइरहेका छैनन् र यो सरकारको जुन नियम छ यसलाई हामीले पालना गर्नु पनि परेको छ, किनभने हाम्रो स्वास्थ्यको लागि हो।
हजुर
त्यसलाई मध्यनजर गर्दै अहिले गाउँपालिकाले सुरक्षा व्यवस्था कस्तो बनाएको छ सर?
हजुर, अहिले हामीले सुरक्षा व्यवस्थालाई हामीले कडा गरेको छौँ अहिले आएर चाहिँ होइन।
हजुर
अब अति आवश्यक काममा मात्रै, जस्तो के भने दबाई छैन घरमा, दबाई लिन आउनु भने उहाँले दबाईको प्रिस्क्रिप्सन बोकेर आउनु पर्यो।
हजुर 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 हजुर
अनि खाद्यान्नको लागि भनेर चाहिँ आउनु भने उहाँ खाद्यान्नको चाहिँ त्यो झोलाहरू बोकेर अनि खाद्यान्नको दोकानसम्म उहाँहरू जान पाउनुभयो।
हजुर हजुर
अनि हाम्रो ग्यास सकियो भने उहाँहरूले ग्यासको लागि र सब्जीको लागि हामीले चाहिँ टेम्पोलाई हामीले 5-6वटा टेम्पो छन्, ती टेम्पोहरूले घर घरमै लगेर चाहिँ साग भनेर बाटोबाट भन्छ, उहाँहरू आउनुहुन्छ साग सब्जी भनेर उहाँहरूले आउनुहुन्छ, तीबाट लानुहुन्छ। त्यसलाई चाहिँ त्यो हरियो पात के अरे सागपात भएको हुनाले सर्ने पनि उनीहरूले घर घरमै अहिले गएर चाहिँ व्यवस्था मिलाइरहेछौँ र उहाँहरू घर घरमै गएर चाहिँ त्यसलाई बिक्री वितरण गरिरहनु भएको छ। र चोक चोकमा ठाउँ ठाउँमा चाहिँ त्यो हामीले सागसब्जी पनि त्यहाँ राख्नु दिइरहेका छौँ।
हजुर हजुर
र बाँकी भनेको हामीले सबै बन्द गरेका छौँ। उहाँहरूले चाहिँ हिँड्नुहुँदा हिन्डुल गर्न चाहिँ पाइँदैन। मोटरसाइकलमा हामीले तेल बन्द गर्दैछौँ। अझै पहिले चाहिँ एक हप्ता जस्तो त मोटरसाइकल चल्यो, त्यसपछि त तेलै हामीले पम्पबाट बन्द गरेपछि तिनीहरूमा चलेन।
हजुर।
र लगभग हाम्रो बुद्ध शान्तिमा भनेको लकडाउनलाई पालना नै गरेको हामीले चाहिँ बुझेका छौँ।
हजुर हजुर। अनि तपाईँको अहिले नेपालका अधिकांश ठाउँहरूमा चाहिँ जस्तो यो अहिले जुन यो राहत वितरण भइरहेको छ यसमा चाहिँ अनियमितता भएको र चाहिँ यसमा अलिकति मान्छे जो व्यक्तिले पाउनुपर्ने हो त्यो व्यक्तिले नपाएको भन्ने जनगुनासाहरू पनि त्यत्तिकै मात्रामा हामीले सामाजिक सञ्जालमा मिडियाहरूमा त्यत्तिकै रूपमा देख्न पाउँछौँ। बुद्वशान्ति गाउपालिकामा के कस्ता व्यक्तिले चाहिँ यो राहत पाइरहेका छन् सर?
हजुर, हामीहरूले सकभर हामीहरूले वार्ड अध्यक्षज्यूहरूलाई र वार्ड सदस्यहरूलाई चाहिँ र त्यो समिति बनाएको छ हामीले, ठुलो वार्डमा चाहिँ धेरैजना जानुपर्छ भनेर त्यो समितिलाई हामीले चाहिँ सबै कुरा बुझाएर पठाएका छौँ। तर हामीहरूको अहिले भनेको चाहिँ 1 नम्बर वार्ड, 2 नम्बर वार्ड अनिखेर चाहिँ 5, 6 र 7मा हामीले चाहिँ क्लियर गरेर चाहिँ बाँड्न सक्यौँ।
हजुर हजुर
त्यसमा छुटपुट भएको फेरि हामीले नाम टिपिराखेका छौँ।
हजुर
र 3 र 4मा चाहिँ अलिकति हामीहरूको त्यो जमात ठुलो 3 नम्बर वार्ड के अरे यो हाम्रो चाहिँ बजार एरिया पऱ्यो र त्यसमा चाहिँ श्रमिकहरू थुप्रै हुनुहुन्छ।
हजुर सर।
र 4 नम्बर वार्डको चाहिँ हाम्रो झोडा पऱ्यो, जुन चाहिँ बर्ने चिया कमानको चाहिँ झोडा भन्छ, त्यहाँनिर चाहिँ अब एउटै वार्डमा चाहिँ 10-12 हजार चाहिँ जनसङ्ख्या भएको वार्ड हो त्यो।
हजुर
त्यति दिनमा अलिकति विवाद आयो, त्यो विवादलाई पनि हामीले अहिले सुल्झाउँदै त्यसमा जुन छुट्नु भएको छ उहाँहरूलाई हामीले पुनः फेरि हामीहरूको नामावली टिप्दैछौँ र दोस्रो चरणमा उहाँहरूलाई पनि फेरि बाँड्ने भनेर हामीहरू लागिरहेका छौँ।
हजुर
र चिया मजदुरहरूलाई छुट भएको थियो, उहाँहरूलाई चाहिँ हामीहरूले चिया विकासले नै उसलाई चाहिँ बर्ने चिया कमानले नै उहाँहरूलाई चाहिँ खुवाउनुपर्छ भनेर हामीले भनेका छौँ। तर उहाँहरूले खुवाउनु भएन र उहाँहरूले दिनु भएन, राहत वितरण गर्नु भएन। अनि त्यो उहाँहरूले बन्द भएको समयमा उहाँहरूले पाउनुपर्ने कोही महिनावारी छन्, कोही हप्तावारी छन्, त्यो दिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ, उहाँहरूले दिनु भएन। र पुनः हामीले पर्सिको दिन आइतबारको दिन हामीले त्यहाँ पनि हामीहरू वितरण गर्दैछौँ।
हजुर।
श्रमिकहरूलाई पनि जति बगानका छन् उहाँहरूलाई पनि जुन के अरे सिस्टमले हामीले उहाँ बाँडेका थियौँ अरूलाई, त्यही सिस्टमले उहाँहरूलाई पनि दिने भनेर नामावली आज बेलुकासम्म हाम्रो आइपुग्छ र हामीहरू भोलि तयारी गर्छौँ र पर्सि त्यो पनि वितरण गर्न लागेको छ।
भनेपछि वितरणको क्रम अझै सकिएको छैन, जारी छ है सर?
हजुर, वितरणको क्रम हाम्रो चाहिँ बर्ने चिया कमानमा चाहिँ अब त्यो उसले दिन्छ भन्ने, बगानले दिन्छ भनेर हामीले गऱ्यौँ, उहाँहरूले नदिएपछि उहाँहरू भोकै हुनु, श्रमिकहरू जम्मै भोकै हुने हो।
हजुर
त्यसलाई हामीले मध्यनजर गरेर त्यसलाई दिने निर्णय गरेका छौँ। र हाम्रा केही वार्डहरूमा छुटेका छन्, छुटपुट भएका छन्। उहाँहरू चाहिँ बाहिर गएको बेला अथवा चाहिँ उहाँहरूले कुरो नबुझिकन होइन, उहाँहरू चाहिँ समात्न आउनुभयो भनेर घरभित्र लुकेको अवस्थामा उहाँहरू छुट्नुभयो।
हजुर
उहाँहरूले देख्यो भने अरूले लिएको देखेपछि अहिले उहाँहरू पनि आउनुभयो, मैले पनि पाउनु पर्थ्यो, मैले पाइनँ भन्नुभयो, त्यस्तो छुट्नुभयो क्या।
हजुर हजुर
अलिकति त्यो तपाईँले हामीले माइकिङ गरेर घरभित्रै बस्नु, बाहिर निक्लिनु, बाहिर निक्लिन तपाईँलाई चाहिँ सुरक्षाकर्मीले तपाईँलाई चाहिँ कुट्न सक्छ, खेद्न सक्छ भनेर हामीले डर देखाएको थियौँ।
हजुर हजुर
मान्छे जाँदाखेरि उहाँ बस्नुभएको छ र निक्लिनु भएन भनेर त्यस्ता छुट्नु भएको छ। त्यसलाई हामीले फेरि दोस्रो चरणमा वितरण गर्न हामी लागिरहेका छौँ।
हजुर।
मालहरू हामीले सामानहरू चाहिँ हामीले खरिद गरिसकेको अवस्था छ। अब त्यसलाई क्लियर भएर आइसकेपछि हामीले पुनः फेरि त्यसलाई पनि वितरण गर्नेछौँ।
भनेपछि सर तपाईँ चाहिँ बुद्वशान्ति गाउँपालिकाको प्रमुख हुनुहुन्छ। तपाईँ प्रमुख भएको हिसाबले तपाईँलाई मैले एउटा विशेष गरेर एउटा के क्वेसन बनाएको छु भने जस्तो चाहिँ अहिले वार्ड कार्यालयहरूले चाहिँ अब विभिन्न जो चाहिँ गरिबीको रेखामुनि जो श्रमिक वर्गहरू यावत विषय जो क्राइटेरिया छन् यो क्राइटेरियामा रहेर चाहिँ वार्ड पालिकाले चाहिँ जसरी व्यक्तिहरूलाई छनौट गरेर चाहिँ राहत वितरण भइरहेको छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर,
एकदम यो यसमा चाहिँ पक्षपात भएको छैन भनेर तपाईँ भन्नुहुन्छ, भन्न सक्ने त्यहाँ त्यस्तो खालको वातावरण बनिएको छ सर?
जस्तो हामीहरूका अरू वार्डमा अघि पनि भने मैले अरू वार्डमा चाहिँ हाम्रो त्यस्तो पक्षपात अब यस्तो हुन्छ। हेर्नुहोस्, यो पार्टी सिस्टममा गएपछि आफ्ना पार्टी मान्छे छन् भने पार्टीमा जानेले उसले मौका पऱ्यो भने त्यहाँ चौका हानिहाल्छ। हेर्नुहोस्, त्यस्ता एउटा दुईवटा छुटपुट भएका छन्, नभएदेखि त्यस्तो हाम्रो भएको छैन।
हजुर हजुर
त्यो 3 नम्बर र 4 नम्बरमा चाहिँ अधिकांश धेरै नै जनसङ्ख्या भएको कारणले गर्दा पनि र त्यहाँ श्रमिकहरू चाहिँ बेसी भएको कारणले चाहिँ त्यहाँ हामीलाई अलिकति अप्ठ्यारो भएको त्यो कारण हो। जस्तो 3 नम्बरमा चाहिँ वार्ड नम्बर 3 मा हाम्रो थुप्रै नै छ। त्यसमा हाम्रो चाहिँ 3 नम्बर वार्डमा हाम्रो 1900 छ, 4 नम्बरमा हाम्रो 1787 जना हुनुहुन्छ।
हजुर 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 सर। हजुर हजुर
त्यसले गर्दा अलिकति हामीहरूलाई त्यो जनसङ्ख्या बेसी भएर अलिकति त्यो हुन गएको हो र त्यसमा पनि उहाँहरू धेरै छुट्नु भएको छ।
हजुर
कतिजना मैले भने अघि त्यस्तो डरले चाहिँ त्यो घना घर जम्मै छ, अनि त्यसले गर्दाखेरि अब सानो बस्ती ठुलो सानो सानो बस्ती भए हुन्थ्यो, उहाँहरू एकै ठाउँमा बस्नुभयो, त्यो नदी किनारमा बस्नुभएको छ, ठुलो ठुलो चाहिँ जमात छ माथिदेखि तलसम्म। त्यसले गर्दाखेरि उहाँहरू छुट्नुभयो। उहाँहरूको फेरि पुनः हामीले चाहिँ नाम सङ्कलन गरिरहेको अवस्था छ अहिले।
हजुर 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 सर, अब तपाईँको चाहिँ यो लकडाउन बढ्ने क्रम जारी छ है सर?
हजुर हजुर
लकडाउन बढ्ने क्रम जारी छ, थाहा छैन कहिलेसम्म यो लकडाउन लम्बिन्छ। यो अवस्था यदि लकडाउन लम्बिने अवस्था आयो भनेदेखि तपाईँहरूले त्यसमा चाहिँ त्यसलाई अझ थप प्रभावकारी बनाउनका लागि चाहिँ के कस्ता योजना बनाउँदै हुनुहुन्छ अथवा त्यो बनाउने तयारीमा हुनुहुन्छ, त्यो अलिकति थोरै तपाईँको कन्सेप्ट मलाई बताइदिनुहोस् न सर, यो गाउँपालिकाको प्रमुख भएको हिसाबले।
हजुर, हामीहरूले नेपाल सरकारले एउटा नर्म दिएको छ, यो शीर्षकका रकमहरू चाहिँ खर्च भएको छैनन्, योजना सुरु भएको छैन भने त्यसलाई चाहिँ हामीहरूले चाहिँ त्यो योजनाहरू नगर्ने र त्यसलाई रकमदान गरेर चाहिँ राहत वितरणमा राख्न सकिन्छ भनेर भन्नुभएको छ, आएको छ।
हजुर हजुर
र त्यही अनुरूप हामीहरूले चाहिँ अहिले राहतको लागि हाम्रो बजेट त छुटिएको थिएन, त्यही बजेटहरू हामीले यसमा समावेश गराउँदैछौँ। र हाम्रो चाहिँ बुद्वशान्ति गाउपालिकामा धेरै धेरै त्यस्ता चाहिँ हाम्रा व्यापारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले धेरै राहतहरू चाहिँ उहाँहरूले जम्मा गरिसकेको अवस्था हुन्छ, रकमहरू जम्मा गरिसक्नु भएको छ।
हजुर
लगभग उहाँहरूको 10-15 लाख रुपियाँ चाहिँ हाम्रो जम्मा भइसकेको हुन्छ, के अरे चामल र अनि नगद पैसा गरेर।
हजुर हजुर
सहकारीहरूले नै हाम्रो जम्मा गर्दै हुनुहुन्छ, ब्याङ्क के अरे यो सहकारी ब्याङ्कहरूले पनि जम्मा गर्दै गर्नुभएको छ। र हाम्रा व्यापारीहरूले पनि हामीहरूलाई चाहिँ एउटै व्यापारीले हामीहरूलाई 30 क्विन्टल चामल पनि दिएको अवस्था छ र 11-11 क्विन्टल पनि धेरैजनाले दिनुभएको छ।
हजुर
नेपाली काङ्ग्रेस बुद्ध शान्तिले 12 क्विन्टल चामल दिइसकेको छ र उहाँहरूले फेरि पुनः हामीलाई 1.5 लाख रुपियाँ जम्मा गर्ने भनेर चाहिँ भन्नुभएको छ।
हजुर
हाम्रा सहकारीहरूले त पनि 50देखि माथि नै उहाँहरूले चाहिँ जम्मा गरिसकेको अवस्था छ।
हजुर, पक्कै पनि एकदम राम्रो कुरा हो। यो चाहिँ यत्रो सहयोग चाहिँ एउटा चाहिँ भनौँ न यो जुन महामारीलाई चाहिँ दृष्टिगत गरेर चाहिँ जो जो चाहिँ जसले चाहिँ यो चाहिँ यसलाई सहयोग पुर्याउनका निमित्त राहतका प्याकेजहरू अगाडि सहयोगी हातहरू लम्काउनु भएको छ, उहाँहरूको यो जुन भूमिका छ यसलाई हामीहरूले पनि हाम्रो तर्फबाट पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जस्तो सर, बुद्वशान्ति गाउपालिकामा अहिलेसम्म कति रुपियाँमा लागतमा चाहिँ अहिले यो वितरण भइसक्यो, यति लाख भन्ने एउटा जुन तथ्याङ्क हुन्छ नि सर, कतिसम्मको चाहिँ यो वितरण भइसक्यो सर?
हजुर हजुर, मोटामोटी मैले भन्दाखेरि 23 लाखको चाहिँ हामीले अहिले ल्याइ गरिकन बाँडिसकेको अवस्था छ।
हजुर
अब लगभग हामीहरूको चाहिँ 15देखि 18 लाखको चाहिँ हामीहरूले खरिद गर्दै गर्दै गरेका छौँ। अहिले पनि हाम्रो दाल आउँदैछ, 20 क्विन्टल दाल आउँदैछ, होइन, तोरीको तेल आउँदैछ, हामीले लिन पठाएका छौँ।
हजुर
चामल चाहिँ हाम्रो स्थानीय ठाउँमा यो बुद्वशान्ति गाउपालिका भनेको यो पहाडको फेद, अनि यहाँ हाम्रा राइस मिलहरू छन्, यहीँबाट हामीले सबै चामलहरू चाहिँ यहीँबाट उपलब्ध गराएका छौँ र यहीँबाट उपलब्ध हुन्छ।
हजुर
र नुन पनि साल्टेडिङबाट चाहिँ हाम्रो साल्टेडिङको चाहिँ यहाँ के अरे डिलर हुनुहुन्छ, उहाँले हामीलाई नुन यहीँबाट दिनुभयो, साल्टेडिङकै रेटमा यहीँबाट दिनुभयो। र मैले त के गरेको छु भने पारदर्शी होस्, सबै जनताले थाहा पाउन् भनेर हामीले चाहिँ खरिद गरेको मूल्य पनि मैले तोकेर राखिदिएको छु। जस्तो हामीले मुसुली चामल पुरानो हामीले 4400 प्रति क्विन्टल 4400कोमा हामीले लिएको छौँ।
हजुर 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 हजुर
हामीले दाल मुसुरीको दाल 99 रुपियाँ 47 पैसा लिएको छौँ प्रति किलो।
हजुर
अनिखेर नुन हाम्रो 19 रुपियाँ प्रति किलो। अनि तोरीको तेल हामीले 157 रुपियाँ 10 पैसामा लिएको छौँ।
हजुर।
र लाइफ सामान भनेको 27 रुपियाँ 63 पैसामा लाइफ सामान लिएको छौँ हामीले ठुलो साइजको।
पक्कै पनि सर, अब यो जुन अहिले बुद्ध शान्तिमा जो राहत वितरण भइरहेको छ यसमा चाहिँ अनियमितता नहोस् र चाहिँ यसमा चाहिँ एउटा सबैजनाले चाहिँ जो मलाई राहत चाहिन्छ, मलाई पनि मेरो पनि अवस्था कमजोर छ भन्ने जो व्यक्तिहरू आउनुहुन्छ उहाँहरूले राहत पाउन्। तपाईँलाई धेरै धेरै शुभकामना छ सर। आज हाम्रो कार्यक्रममा आएर त्यहाँ बुद्ध शान्तिको विषयमा चाहिँ हामीलाई जानकारी गराइदिनु भयो, त्यसको लागि लेटेस्ट नेपाल च्यानलबाट तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सर।
अब मेरो पनि च्यानलले लिएर चाहिँ सबै समाज सबैलाई चाहिँ जानकारी गराइदिनु हो, बुद्ध शान्तिमा यस्तो हुँदैछ भनेर यहाँले चाहिँ जानकारी गराएर मेरो पनि यहाँलाई चाहिँ यो च्यानललाई चाहिँ मेरो पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस् सर, हामी फेरि पनि यस्तै विषयहरूमा जोडिने नै छौँ।
धन्यवाद।
त्यतिन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ सरबाट है त।
हवस् हवस् हवस्, धन्यवाद।
हस्, धन्यवाद सर। हस्।